पल्टा थारूका दाजु कल्ठु थारू हुन्। कल्ठु थारू भीमदत्तको नुन क्रान्तिमा जेल समेत बसेका थिए।
मेरो नाम झेलुराम डङ्गौरा हो। मेरो बुवाको नाम कल्ठु डङ्गौरा हो। अनि मेरो जन्म चाहिँ 2008 सालमा भएको, जो भिन्डटको क्रान्तिको बेलामा बुवा जेलमा थिए। अनि म यहाँ घरमा जन्मेँ, अनि मेरो नाम झेलुराम नै राखिदियो हजुर। अब घरमा पहिला त हजुरको न बाहुन बाजे केही हुन्थेन, जसले आफ्नो ऊ हुन्छ नि के भन्छन् सोरेनी, उसैले नै राखिदियो। बाबा जेलमा छन्, आफू यहाँ जन्म भयो, उनको नाम झेलुराम नै राख्नु पर्यो भनेर अनि झेलुराम नै राखिदियो। जेलमा पहिले हजुरको भीमदत्तको क्रान्तिमा जो पहिला हजुरको थियो नि भीमदत्त क्रान्तिको ऊ बेला हजुरको को एउटा ऊ के भन्ने हजुरको आन्दोलन क्रान्ति भयो, उसको ठ्याक्कै थाहा त भएन। ऊ जसको जोत उसको पोत भन्नेमा त्यो थियो नि हजुरको, जसको जमिन उसैको। अब पहिला ठुला ठुलाहरू त्यो खेतीपाती गर्थे, अनि किसानहरू भन्न लाग्यो हामी यो जमिन हामी जोत्छौँ, हामी पोत तिर्छौँ नै हाम्रै हुनुपर्छ भन्नेमा ऊ जोड दिएको थियो उनीहरू। अनि त्यसमा लडाइँ भएर फेरि त्यहाँ हजुरको भीमदत्तको क्रान्तिमा फेरि त्यही उसले हाम्रो बुवाहरूलाई जेलमा लगेका थिए हजुर। नै मारपिट भएन हजुरको, त्यो जग्गा जमिनको बारेमा हो। अब हामी यति खेतीपाती हजुरको 10-15 बिघा लगाएको छौँ, यो जमिन जोतखोत हामी गर्छौँ, यो जमिन हाम्रै नाममा हुनु पर्यो भनेर त्यो उस कारणले त्यो उन मानेनन्। फेरि लडाइँ झगडा भयो, फेरि बुवालाई जेलमा लगेको हो। यो जमिन आफ्नै हुनुपर्छ भन्नुभयो बुवाहरू, जति हामी जोतखोत गर्छौँ, 10-15 बिघा जोतखोत गर्छौँ, त्यो आफ्नै नाममा हुनु पर्यो भन्नेमा खोजे। अनि भीमदत्तको क्रान्तिवाला पनि उसैमा थियो। अर्को फेरि के के हुँदाखेरि चाहिँ नाइ यो हुँदैन भने यिनलाई समातेर फेरि सबै हाम्रो बुवाहरूलाई, मेरो बुवालाई मात्र होइन कि अरू छिमेकीलाई पनि त्यहाँ जेलमा लग्यो। जेल हजुरको 8-9 वर्षसम्म बस्यो त्यहाँ, लगभग छुटिसकेको थियो के हो सर त्यो 8-9 वर्षसम्म त युद्धै नै भयो त्यो हजुरको। उही बेला बुवाहरू आइसकेको थियो जेलबाट। महाकालीमा फ्याँक्ने कुरा त्यो हजुरको त्यो थियो नि के भन्ने ऊ हजुरको त्यो महाकालीको बोरामा फ्याँक्ने उसलाई त्यो पहाडी थियो हजुरको, त्यो ठ्याक्क थाहा भएन नाम त हजुरको। उनलाई त्यहाँबाट ल्याउदाखेरि त्यो उसले धेरै ऊ सताउने के हाम्रो थारू जातिहरूलाई सताउने, यी गर्ने ऊ गर्ने भनेर फेरि अनि के गर्ने गोलीले हान्ने कि के गर्ने भनेर उसलाई फेरि बोरामा हालेर अनि मुख चाहिँ अलिक खुक्लो रहेछ के हो त्यो फ्याँके, मुख खुक्लो भएको हुनाले उसले पहिले नै उनलाई बोरा बाँध्ने ओलालाई भन्दैछ म तिमीलाई यति यति पैसा दिन्छु, तिमीले खुक्लो गरी बाँधिदिए मुख। अनि फ्याँकेछन्, उसले खुक्लो गरेको थियो, बोराको मुख पौडेर निक्ल्यो, बाहिर आइहाल्यो।
कतिजनालाई त्यस्तो गरे?
ठ्याक्क ठाउँ ठाउँ थाहा भए एकजनाले त्यो गरेको,
खोलेर राख्नु भनेर चाहिँ कसलाई भने?
त्यो मुख बाँध्नेवालालाई, आफ्नै मुख बाँध्नेवालालाई भन्छ म तिमीहरूलाई यति यति डलर रुपियाँ पैसा दिन्छु, अनि मुख खुक्लो गरी बाँधिदिनु, अब मलाई फ्याँक्ने त फ्याँक्ने हुन्, खुक्लो गरी बाँधिदिनु भनेको छ। उसले खुक्लो गरेर फ्यालिदिएर महाकालीमा फ्याँकिहाल्यो। अनि खुक्लो हुनाले उसले निस्किहाल्यो, जतातिर खुट्टा चलाइकन बाहिर निस्किहाल्यो।
अनि
जो का जोशी त भुलिहाल्यो उसको नामै, यहाँ ऐतपुरमा बैठे के नाम उसको, जयदेव जोशी। जयदेव जोशी।
जङ्गल फडानी गरेको जमिन चाहिँ नदिने?
जङ्गल फडानी गरेको जमिन नदिने, ऊ जति जोतखोत थियो त्यो जम्मै आफ्नै नाउँमा गर्ने उनले। हाम्रो आमा बुवाहरू त्यो जङ्गल फडानी गरे, त्यो भन्दै थियो हामी आफ्नै जङ्गल फडानी गरे यो आफ्नै नाउँमा हुनुपर्छ भनेर, नै हुँदैन भनेर त्यतिकैमा उनलाई समातेर लगेको थिए। बुवाहरू भन्थे अब हामी हाम्रो यस्तो खेतीपाती गर्छौँ, अब तपाईँहरू अब हामी त किसानको छोरा हौँ, त्यो खेतीपाती नै गर्नुपर्छ, यताउता लडाइँ झगडा गर्नु पर्दैन, हामीले सोझा सिधा मान्छे खेतीपाती गरेर नै जोत्ने त्यही खाने चलन थियो हाम्रो हजुरको।
तपाईँहरूको त्यो बेला कति जमिन थियो?
त्यो बेला हामीसँग धेरै त थिएन। पहिला त यस्तो थियो हजुरको, जहाँ जहाँ हजुरको अलिक गौचरण छ अनि हामीहरूको चौधरीको अलिक कहाँ माछा पाइन्छ मासु पाइन्छ, अलि त्यही ठाउँमा बस्नेमा कहाँ रोग बिरोग लाग्छ, जहाँ रोग बिरोग लाग्यो, जहाँ चरन छैन गाई गोरुको, पानीको मुहार छैन, त्यहाँ नबसिकन अर्कोतिर पनि जान्थेहरू।
यो ठाउँ छोडेर कहीँ महामारी आयो है, यो ठाउँ छोडेर अर्को ठाउँ पनि बस्न गर्थे हजुरहरूको। त्यसो गर्दा गर्दा पछि त अब जग्गा जमिन नाममा हाल्नु पर्यो अरे। त्यहाँदेखि फेरि हाम्रो यहाँ बस्यो। पहिला त धेरै थिएन, लगभग लगभग 15-20 बिघा थियो। अनि बनखेत पनि हाम्रो थियो 3 बिघा, त्यो चाहिँ सरकारले लिइहाल्यो। बनखेतले 3 बिघा थियो। पहिला त मोहर आलुको छाप हुन्थ्यो हजुरको, आलुको छापको मोहरमा लगाएर त्यो हुन त नेपाली कागज थियो, छाप लगाएर। तर धेरै सालमा हामीले त्यो सोध्यो वकिल साहबलाई, यो हाम्रो नाममा हुन्छ कि हुन्न भने, न यो त तिम्रो त नाममा हुँदैन, यो धेरै साल भइसक्यो यो, अब तपाईँहरूले पाइँदैन, मुद्दा लिएर पनि पाइँदैन भन्यो। आलुको छाप त लगाएको थियो, म 3 बिघा जमिन थियो, त्यो हामीलाई सरकारले दिएन। त्यो
त्यो अहिले पनि छ त्यो कागज तपाईँसँग?
कागज चाहिँ त्यो अब कामै लाग्दैन भन्यो, त्यो ढुसीले खाएर उ गरेर धेरै सालको 50-55 वर्षको अरू बढी नै कागज थियो, त्यो ढुसीले खाएर त्यो कामै लाग्ने, काम लाग्ने होइन अब त्यो भनेर हामीले पछि त्यसलाई केयरै गरेन, फेरि त्यो त्यत्तिकै मिसिहाल्यो त्यो।
थाहा नपाएर त धेरै जमिनहरू यताउता भयो होला नि।
हिनामिना त धेरै भयो त थाहा नभएर। 3 बिघा त हामीसँग पक्कै ऊ थियो हजुरको, नम्बरै थियो मोहरवाला। अरू चाहिँ यताउता यताउता गर्दाखेरि 20-30 बिघा जमिन थियो, त्यो केही पनि नहेरेपछि हामी फेरि उनी जयदेव सुब्बाबाट नै किनेको यो जमिनहरू। पहिले त हजुरको 2000-2200मा 1 बिघा जमिन पाइन्थ्यो, अब त महँगो भइहाल्यो हजुरको। त्यो गर्दा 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 बुवा बाजेहरू हाम्रो त जमिन त हाम्रो खाना लागि त 40-50 बिघा बनाइदिएको थियो। हामी परिवार पनि हाम्रो ठुलै परिवार थियो, 80-85 जनाको परिवार थियो। बुवाहरू 4 भाइ थिए, 4 भाइका हाम्रो 15 भाइहरू भए, 15 भाइका छोरी छोरा त धेरै भइहाल्यो हजुरको। अब त्यसै खानेपिने त्यही जमिनमा नै रहेछ फेरि त्यो।